आज जुन म यहाँलाई जुन ध्यान साधना गराउँछु यसमा केही अवेरनेसहरू महसुस गर्नुहोस्, बस अरू केही पनि नगर्नुहोस् है, सोच्नु छैन, कुनै पनि तपाईँको थट्स कुनै पनि थट्स अनुसार म्यानिपुलेट हुनु छैन, कतै पनि जानु छैन, सङ्घर्ष गर्नु छैन, भित्र लड्नु छैन, जुझ्नु छैन, सहज गर्नु छ, सहज हुनु छ। तपाईँ पानीमा जस्तो पानीमा पानी बगिरहेको पानीमा आफूलाई छोडिदिनु भयो भने तपाईँ पानीले जता लैजान्छ तपाईँ त्यतै जानुहुन्छ। तर त्यहाँ सङ्घर्ष गर्न सुरु गर्नुभयो भने के हुन्छ, त्यही पानीमा हामी डुब्छौँ होइन, बाहिर आउन सक्दैनौँ। त्यसकारण यहाँ ध्यानमा हामी सङ्घर्ष गर्ने अवेरनेस, यो चाहिँ महसुसको तलबाट हुन्छ। आज हामी यसलाई प्रयोग गरेर हेर्छौँ। म छोटकरीमा यहाँहरूलाई भनिहाल्छु, त्यसपछि हामी साधना एकदमै पावरफुल छ, एकदमै पावरफुल छ। जो साथी पनि अलिकति आफूलाई मैले जे भन्छु त्यसलाई बुझेर 100% उपयोग गर्न सक्नुभयो भने रिजल्ट तपाईँलाई तत्काल तपाईँले रिजल्ट देख्नुहुन्छ। हामी के गर्छौँ, बस तपाईँ यसरी आफूलाई सरल बनाउनुहुन्छ, आँखालाई पनि जोड कसैले एकदमै पावरफुल्ली आँखालाई प्रेस गरेर आँखा बन्द गर्नु छैन, आँखालाई पनि सहज रूपमा, शरीरलाई पनि एकदम यस्तो शरीर छ नि, शरीर कुनै पकड छ यसरी शरीरलाई छोड्नु, बस छोडिदिनुहोस्, शरीरलाई शिथिल बनाउने, सरल बनाउने। म विधि भन्दैछु, त्यसपछि हामी यो म अहिले बुझाउँदिनँ फेरि यहाँलाई, हामी स्वाभाविक रूपमा हामी जान्छौँ ध्यानको गहिराइमा। त्यसपछि म यहाँहरूलाई एउटा जुन कोठामा तपाईँ बसिरहनु भएको छ त्यो कोठाको प्रत्येक सामान, प्रत्येक जे छ ती सबै कुरालाई महसुस गर्न लगाउँछु। त्यसपछि यहाँहरूले त्यहाँ पङ्खा चलिरहेको होला, के भइरहेको छ, के भइरहेको छ, गर्मी होला, ती सबै कुरा आफै तपाईँले महसुस गर्नुहुन्छ। अरू केही पनि गर्नुहुन्न है, महसुस मात्रै गर्नुहुन्छ। त्यसपछि महसुसको तलबाट तपाईँ यो कोठाको सबै कोठाको भागलाई तपाईँले महसुस गर्नुहुन्छ र बिस्तारै त्यो महसुस हुँदै हुँदै तपाईँको शरीरमा आउँछ र शरीरमा पनि हामी महसुस गर्छौँ। मेरो सम्पूर्ण शरीरलाई नै महसुस गर्नु हामी एकदमै गहिरो तलमा जान्छौँ, गहिरो ध्यानमा जान्छौँ। थाहै नपाए यति गहिरोमा पुगिसक्छौँ हामी, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्छ है त। विधि पुरा पुरा 100% थोरै हामी श्वासको क्रिया गरौँ पहिले, त्यसपछि अनि हामी यसरी मुखबाट श्वास एकदम लङ बनाउनुहोस् है, यसलाई लामो बनाउनुहोस्। असाध्यै लामो बनाउनुहोस्। सबैले गर्नुहोस् है, टिकटकको साथीहरू सबैले गर्नुहोस्। हामीसँग मिठुजी हुनुहुन्छ, रूपाजी, गोपालजी होइन, लाइनजी, सुजी, सबैले गर्नुहोस् है, सबैले गर्नु। बस यति सिम्पल छ, तर एकदमै मजा आउँछ। एकदम श्वासलाई एकदम लङ लामो लामो श्वास छोड्नु, मुखबाट लामो श्वास छोड्नु। मुखबाट लामो श्वास छोड्ने गर्नुहोस्। जुममा 122 जना साथीहरू हुनुहुन्छ। लामो श्वास छोड्नु। आहा, एकदमै राम्रो। कसले राम्रोसँग गर्नुहुन्छ है, मैले हेरिरहेको छु। लामो श्वास, मुखबाट लामो श्वास छोड्नु, भर्न पर्दैन, मुखबाट लामो श्वास। हजुर मायाजी प्रणाम। एकदम मजासँगले मुखबाट यस्तो आनन्द आउँछ, यति मजासँगले हामी गहिराइमा प्रवेश गर्छौँ।
छोडिदिनुहोस्। अब आँखा बन्द, एकदम सरल से सरल हुनुहोस् है, अत्यन्तै सरल, अत्यन्तै असाध्यै सरल बन्नुहोस्, आफै हुन्छ, छोडिदिनुहोस्। आफूमाथि कुनै पनि पकड नराख्नुहोस्, बस भइहाल्छ। आफूलाई छोडिदिनुहोस्। एकदमै छोडिदिनुहोस्, सरल। आँखा पनि एकदमै एकदमै सहज रूपमा आँखालाई हलुकासँग बिस्तारै तपाईँको वरिपरि महसुस गर्नुहोस् त, तपाईँको वरिपरि महसुस गर्नुहोस्। आफ्नो शरीरलाई सहज छोडिदिनुहोस्। शरीरलाई सहज छोडिदिनुहोस्। शरीरलाई सहज छोडिदिनुहोस्। आफ्नो वरिपरिको महसुस गर्नुहोस्। अघि आँखा खोलेर हेर्नु भएको थियो त्यो कोठालाई आँखा बन्द गरेर महसुस गर्दै हेर्नुहोस्, महसुस गर्नुहोस्, बस हेर्ने मात्र होइन, महसुस। त्यहाँ हावा के के सुनिरहनु भएको छ, त्यो शून्यताको आवाजलाई पनि सुन्नुहोस्। त्यो खालीपनमा, खालीपनालाई श्रवण हुन्छ, जे श्रवण हुन्छ श्रवण गर्नुहोस्। त्यो शून्यतामा जब शून्यतामा पनि केही ध्वनि हुन्छ, केही आवाज गुन्जिरहेको हुन्छ, त्यसलाई श्रवण महसुस गर्नुहोस्। तपाईँको वरिपरिमा कोठा चारै कुनामा, कोठाभित्रको जे छ त्यहाँको वस्तुगत अवस्थालाई महसुस गर्नु। पङ्खा कराइरहेको छ, गर्मी छ, अथवा त्यहाँ के के सामानहरू छ ती सबैलाई महसुस सोच्नुहोस् भनेको होइन है, महसुस गर्नुहोस्, महसुस गर्नुहोस्। महसुस गर्नुहोस्। बस महसुस गर्नुहोस्, अरू केही गर्नु नै छैन, सङ्घर्ष नै छैन, कुनै लडाइँ, कुनै झगडा केही पनि छैन। बस गर्नु छ केवल महसुस, केवल महसुस गर्नु छ, महसुस भइरहेको छ। त्यो कोठाको चारै कुनामा, कोठाभित्र सबै महसुस, बिस्तारै आफ्नो शरीरलाई महसुस।
आफ्नो शरीरको महसुस, शरीरका सबै भागहरू, हात, खुट्टा, ढोका, कहीँ दुख्ने, पोल्ने अथवा के भइरहेको छ, सबै कुरालाई महसुस गर्नु। बस महसुस। बस महसुस गर्नु। महसुस गर्नु आफ्नो शरीरलाई। बिस्तारै विचारको तलबाट हामी शून्यतामा प्रवेश गर्छौँ। बिस्तारै आफै पातलिन्छ, आफैप्रति अवेर हुन सुरु हुन्छ, आफैप्रति सजगता राख्न सुरु।